Start recording. Share भयो है?
हजुर, भयो।
हाम्रो यसमा पनि एक दुईवटालाई डाइनामिक बनाउनु बाँकी थियो क्या, त्यो बनाइदिइहालौँ सुरुमा। अब रन गरौँ।
यो कपी पेस्ट गर्दा यो रातो चाहिँ किन आएको छ?
फोल्डर बनाएर कपी पेस्ट गर्नुभयो?
त्यो अस्ति बनाएको फोल्डरमा थियो कि त्यो फोल्डरको नाम मिलेन भने नि त्यस्तो हुन्छ?
फोल्डरको नाम नमिले नि हुन्छ नि त्यस्तो त।
नामहरू पाथहरू पनि मिल्नु पऱ्यो नि त। त्यो मैले त यो फोल्डरभित्र यो छ भन्दै थिएँ नि।
त्यो त मिलायो, तर फोल्डरको नाम हुन्छ, म चेक गर्छु।
ठ्याक्कै एक्ज्याक्ट हुनु पऱ्यो क्या पाथहरू होइन।
हुन्छ।
यो भयो, हामीले यो कन्टेनरलाई डाइनामिक बनायौँ। अब यो कोलमको कन्टेनरलाई अनि यो दुईवटा बटनलाई डाइनामिक बनाऊँ। यो कन्टेनर भनेको हाम्रो यो होम स्क्रिनको यो कमन कोलम कन्टेनर भनेको यो। यसको पनि टेक्स्टहरूलाई डाइनामिक बनाइदिउँ। अहिले यहाँनिर स्ट्याटिक टेक्स्टहरू पास गरेका छौँ हामीले कन्टेनरमा, सिम्पली टेक्स्ट वान मात्र पास गरेका छौँ। सो यसलाई डाइनामिक बनाऊँ। सो अब मैले टेक्स्टलाई डाइनामिक बनाउने हो। सो यसले यहाँ लिने भनेको स्ट्रिङ टाइपको डेटा हो। सो यहाँनिर स्ट्रिङ टाइपको एउटा प्रोपर्टी डिफाइन गर्नु पऱ्यो। एउटा नेम दिन्छु म टेक्स्ट भनेर। अनि यसलाई पनि यहाँनिर कल गर्दाखेरि रिक्वायर गरिदिन्छु। रिक्वायर गर्छु this dot text गरेपछि हामीले यो कल गर्दाखेरि टेक्स्ट पास गर्ने पऱ्यो। अनि यसलाई फाइनल गरिदिन्छु। यहाँनिर कन्स कन्स्ट्रक्टर भइसकेपछि फाइनल गर्ने पऱ्यो, कि त कन्स भनेर हटाउनु पऱ्यो। कन्स भएको केसमा चाहिँ फाइनल गर्नुपर्छ। टेक्स्ट रिसिभ गर्छु अनि टेक्स्टलाई चाहिँ म यहाँनिर रिसिभ गरेको टेक्स्टलाई पास गरिदिन्छु। यो कन्टेनरको मैले टेक्स्टलाई डाइनामिक बनाउन खोजेँ। सो टेक्स्ट भनेको हामीले यहाँनिर पास गरेका थियौँ। सो यसले लिने डेटा टाइप भनेको हाम्रो स्ट्रिङ टाइपको लिन्छ यहाँनिर। सो म स्ट्रिङ टाइपको एउटा भेरिएबल नेम दिएर टेक्स्ट डिफाइन गर्छु यहाँ। त्यो टेक्स्ट चाहिँ यो विजेट कल गर्दाखेरि, यसको कन्स्ट्रक्टर कल गर्दाखेरि पास गर्नु पऱ्यो। सो पास गराउनु पऱ्यो भने चाहिँ मैले यसलाई रिक्वायर्ड गरिदिन्छु। रिक्वायर्ड भइसकेपछि यो कुरा मैले पास गर्नै पऱ्यो। यहाँनिर कल गर्दाखेरि कमन कोलम कन्टेनर कल गर्दाखेरि हामीले टेक्स्ट यहाँ पास गर्नै पऱ्यो। सो पास गरेको कुरा चाहिँ यहाँनिर रिसिभ हुन्छ। रिसिभ भएर यो टेक्स्टले पाउँछ अनि जुन रिसिभ भएको टेक्स्ट छ त्यही कुरा चाहिँ हामीले यहाँनिर बिल्ड गर्दैछौँ। सो अब हामी यहाँनिर टेक्स्ट पास गरौँ। रिक्वायर्ड भइसकेपछि टेक्स्ट पास गर्ने पऱ्यो। हामीले डिफाइन गरेको नेम भनेको टेक्स्ट छ। टेक्स्टको टाइप भनेको कस्तो छ भन्दाखेरि हामीले यहाँनिर स्ट्रिङ भनेर डिफाइन गरेका छौँ। सो स्ट्रिङमा डेटा पास गर्नु पऱ्यो। यहाँनिर होभर गरेर हेर्दा पनि हुन्छ कस्तो खालको डेटा लिन्छ भनेर। होभर गऱ्यो भने यहाँनिर स्ट्रिङ टाइपको लिइरहेको छ। स्ट्रिङमा गरिदिन्छु एउटा टेक्स्ट वान भनेर। यसमा पनि टेक्स्ट पास गर्नु पऱ्यो। यसमा गरिदिन्छु म टेक्स्ट टू भनेर। यसमा पनि टेक्स्ट पास गर्नु पऱ्यो। यसले लिन्छ मानौँ टेक्स्ट थ्री। सो मैले यो कन्टेनरको टेक्स्टलाई पनि डाइनामिक बनाएँ। अब के गरौँ भन्दाखेरि यहाँनिर टेक्स्ट र टेक्स्टको कलरलाई गरिदिउँ र अरू भयो भने त्यही हो, अरू कलरलाई गर्नु पऱ्यो भने। सो अब के गरौँ भन्दाखेरि कमन बटनको यो टेक्स्टलाई पनि डाइनामिक बनाऊँ। यो कमन बटनमा हामीले कमन बटनमा सिम्पली अहिले यहाँ गएर हेऱ्यौँ भने कमन बटनभित्र बटन 1 भनेर पास गरिदिइरहेको छौँ। सो कमन बटन भनेर यहाँनिर दुईचोटि कल गर्दाखेरि चाहिँ दुइटैमा बटन 1 भनेर आइरहेको छ। सो अब हामीले यो बटनको टेक्स्टलाई पनि डाइनामिक गराइदिउँ। यहाँ कल गर्दाखेरि बटनको लागि छुट्टै छुट्टै टेक्स्ट पास गर्न मिल्ने खालको। सो यसमा म जान्छु, बटनमा टेक्स्ट पास गरेको भनेको हामीले यहाँनिर हो। सो टेक्स्ट भनेपछि यहाँनिर पनि स्ट्रिङ टाइपकै लिने भयो। सो म एउटा स्ट्रिङ टाइपकै यहाँनिर एउटा डिफाइन गर्छु प्रोपर्टी भेरिएबल स्ट्रिङ टाइपको एउटा कुनै नेम दिनु पऱ्यो। जस्तै म दिन्छु बटन टेक्स्ट भनेर अथवा बटन नेम जे दिँदा पनि भयो, एउटा सिम्पली भेरिएबल नेम दिने हो। सो यसलाई पनि म रिक्वायर गरिदिन्छु, सुपर डट की पछि कमा गरेर रिक्वायर गरिदिन्छु। रिक्वायर भइसकेपछि यो कुरा पास गर्नै पर्यो, this dot button text. So मेरो यो कल गर्दाखेरि, यो कन्स्ट्रक्टर कल गर्दा बटन टेक्स्ट पास गर्नु पर्यो। त्यो बटन टेक्स्ट यहाँनिर पाउँछ यो भेरिएबलले, त्यो रिसिभ गरेको टेक्स्टलाई यहाँनिर पास गरिदिन्छ बटन टेक्स्ट भनेर। सो अब मैले बटन टेक्स्ट रिक्वायर गरिसकेपछि यहाँनिर बटन टेक्स्ट पास गर्नै पर्यो। कन्ट्रोल स्पेस गर्छु, यहाँनिर यसरी देखाउँछ बटन टेक्स्ट भनेर। बटन टेक्स्टमा दिन्छु यसको नाम, फर्स्ट बटनको नाम दिन्छु म बटन 1 भनेर, सेकेन्ड बटनको नाम दिन्छु म बटन 2 भनेर। अब सेभ गरेँ भने मेरो यहाँनिर बटन 1 आयो, बटन 2 आयो। सो अब के गरौँ भन्दाखेरि अहिलेलाई चाहिँ सिम्पली यो बटनको कलरलाई पनि डाइनामिक बनाइदिउँ। बटनको कलरलाई होइन, बटनको टेक्स्टको कलरलाई। सो त्यसको लागि के गर्नु पर्ला, यो बटनको टेक्स्टको कलरलाई चाहिँ मलाई डाइनामिक बनाउनु पर्यो। के गर्नु पर्ला, के गर्न सकिएला यसको लागि? सो हामीले बटनको टेक्स्टको कलर पास गरेको भनेको कहाँनिर छ, यो बटन टेक्स्टलाई यहाँनिर कलर प्रोभाइड गरेका छौँ। सो यहाँ भनेको हामीले यो बटनको कलर पास गरेका छौँ। कलर्स डट ग्रिन छ अहिले। जस्तै मैले रेड गरेँ भने यहाँनिर रेड पास भयो। सो हामीले यसलाई चाहिँ डाइनामिक बनाउनु पऱ्यो। यहाँनिर चाहिँ हामीले उता यो विजेटलाई चाहिँ कल गर्दाखेरि चाहिँ कलर रिसिभ गरेर यहाँनिर पास गराउनु पऱ्यो। सो यो कलरले कस्तो खालको डेटा लिन्छ, कलर टाइपको। सो एउटा कलर टाइपको यहाँनिर अर्को एउटा भेरिएबल डिफाइन गर्छु, फाइनल गर्छु, कलर टाइपको एउटा भेरिएबल डिफाइन गर्छु, जस्तै यसको नाम दिन्छु बटन कलर भनेर। यसलाई म यहाँनिर रिक्वायर गरिदिन्छु, रिक्वायर गर्छु this dot हाम्रो भेरिएबलको नेम के छ, बटन कलर। अब रिक्वायर्ड भइसकेपछि यहाँनिर मैले त्यो कुरा पास गर्नै पर्यो। कमा गरेँ, कमन बटनमा मैले अर्को प्रोपर्टी पनि पास गर्नु पर्यो। कुन प्रोपर्टी भन्दाखेरि button colour. So button colour pass गर्छु। यसले लिने भनेको हाम्रो कलर टाइपको हो। कलर दिनको लागि कलर्स गर्ने डट गर्ने, जस्तै फर्स्ट बटनको कलर दिन्छु म, ल रेड नै दिएँ।
सेकेन्ड बटनको चाहिँ कलर दिन्छु म। बटन कलरमा कलर्स डट ग्रिन गरेँ भने अनि यसलाई सेभ गरेँ भने मैले यसरी रिस्टार्ट गर्छु। अहिले यहाँनिर आएन। मैले फर्स्टलाई कलर्स डट रेड दिएँ, फर्स्ट बटनलाई, सेकेन्ड बटनलाई दिएँ कलर्स डट ग्रिन। सो त्यहाँनिर प्रोभाइड गर्दा पनि मेरो यहाँनिर कलर चाहिँ किन चेन्ज नभएको होला अहिले? यहाँनिर के गर्नु छुट्यो?
टेक्स्ट कलरलाई चेन्ज गर्नुपर्छ सर, त्यो स्टाइल।
स्टाइलमा के गर्नु पऱ्यो? कलरमा के गर्नु पऱ्यो?
त्यसलाई नि उता कल गरेर चेन्ज गर्नु पर्यो जस्तो।
मतलब हामीले रिसिभ गरेको जुन कलर छ त्यो कुरा चाहिँ यहाँनिर असाइन गर्नु पऱ्यो होइन?
Yes sir.
कलरलाई जुन हामीले बटन कलरमा रिसिभ गर्छौँ, ए बटन कलर भनेर राखिदिएँ मैले नाम, यो त हाम्रो टेक्स्टको कलर हो नि त। यसलाई चेन्ज गरेर टेक्स्ट कलर गरिदिन्छु ल,
अर्कै भेरिएबल बनाउँदा नि हुन्छ।
अर्कै बनाउने। त्यसो भए यो के गरौँ भन्दाखेरि यहाँनिर अहिले कलर्स डट रेड नै होस्। बटनको कलर चाहिँ भनेपछि बटनलाई नै दिउँ न त, बटनको कलरलाई ब्याकग्राउन्ड कलर। सो बटनमा हामीले ब्याकग्राउन्ड कलर प्रोभाइड गर्ने भनेको यसले हो। अहिले कलर्स डट ब्लू छ, जस्तै रेड गऱ्यो भने यहाँनिर सो रेड भइरहेको छ। त्यो रिसिभ गरेको जुन बटन कलर छ त्यो कुरा चाहिँ यसलाई दिउँ। जुन यहाँनिर बटन कलर पास गरेको छौँ हामीले कलर्स डट ग्रिन र कलर्स डट रेड, त्यो चाहिँ हामी यसको ब्याकग्राउन्ड कलरमा चाहिँ दिउँ। सो बटन कलरलाई दिउँ ब्याकग्राउन्ड कलरमा। सो अब गऱ्यो भने मेरो यसको ब्याकग्राउन्ड कलर चाहिँ रेड भयो, यसको ब्याकग्राउन्ड कलर चाहिँ ग्रिन भयो। अहिले त्यसको टेक्स्टको कलर पनि रेड छ, सो त्यो देखिएन। सो यसको कलर म गरिदिन्छु ल, ग्रे गरिदिन्छु अहिले। ग्रे गरेँ भने अब डिस्प्ले भयो। अब भनेपछि ल टेक्स्टको कलरलाई पनि डाइनामिक बनाऊँ ल। त्यसको लागि भनेको टेक्स्टको कलर प्रोभाइड गरेको भनेको हामीले यहाँनिर हो। सो यसले पनि कलर टाइपकै लिन्छ। अर्को कुरा पनि म यहाँनिर डिफाइन गर्छु, अर्को भेरिएबल पनि फाइनल गर्छु कलर टाइपको, यसको नाम दिन्छु टेक्स्ट कलर भनेर। यसलाई पनि रिक्वायर गरिदिन्छु, require this dot text color। अथवा यसलाई के गरौँ भन्दाखेरि यसलाई रिक्वायर नगरौँ, कम्पलसरी पास गर्नै पर्ने कुरा चाहिँ नगर्नु, यसलाई गर्दा नि हुन्छ नगर्दा पनि हुन्छ। जस्तै सो यसलाई म रिक्वायर गर्दिनँ, रिक्वायर गरिनँ भने चाहिँ के हुन्छ भन्दाखेरि अहिले चाहिँ यसले नल भ्यालु पनि रिसिभ गर्न सक्छ। सो नल भ्यालु रिसिभ गरेको केसमा चाहिँ हामीले यसलाई एउटा डिफल्ट कलर प्रोभाइड गरिदिउँ, कलर्स डट गरिदिन्छु, रेड गरिदिन्छु, फाइनल होइन, नभए डिफल्ट कलर्स डट रेड गऱ्यो भने रोक्नु ल एकैछिन है, यहाँनिर टेक्स्ट कलर रिसिभ गर्छु। टेक्स्ट कलर चाहिँ फाइनल,
सर त्यो this text color equal to गर्दाखेरि हुन्छ होला।
रोक्नु ल, so can we set to new value, के फाइनल गऱ्यौँ, फाइनल गरेपछि यहाँनिर नगरौँ, अघि फाइनल भइसकेपछि अर्को भ्यालु यसरी प्रोभाइड गर्न मिल्दैन। टेक्स्ट कलर हामीले नदिएको केसमा चाहिँ डिफल्ट भ्यालु चाहिँ म यसलाई दिन्छु कलर्स डट रेड भनेर। सो अब मेरो टेक्स्ट कलर चाहिँ जुन मैले रिसिभ गरेको टेक्स्ट कलर छ त्यो चाहिँ म यहाँनिर प्रोभाइड गरिदिन्छु टेक्स्ट कलर। सो अहिले चाहिँ मैले यसलाई रिक्वायर गरेको छैन। सो रिक्वायर नगरेको केसमा चाहिँ टेक्स्ट कलर भन्ने पास गर्दा पनि भयो, पास नगर्दा पनि भयो।
पास गरेको केसमा चाहिँ अब जुन कलर पास गऱ्यौँ त्यही कुरा यहाँनिर डिस्प्ले हुने भयो, त्यही कलर टेक्स्टको यहाँनिर आउने भयो। पास नगरेको केसमा चाहिँ हाम्रो यो डिफल्ट कलर डिस्प्ले हुन्छ कि। पास गरेनौँ भने colours dot red, red colour आउने भयो टेक्स्टको। पास गऱ्यौँ भने चाहिँ हामीले जुन कलर पास गर्छौँ त्यही कलर चाहिँ यहाँनिर आउँछ। अहिले मैले केही पास गरिनँ। सो पास नगरेको केसमा भनेको हाम्रो डिफल्ट कलर रेड छ। सो टेक्स्टको कलर अहिले रेड भइरहेको छ। अब जस्तै म यहाँनिर पास गर्छु रे, फर्स्टको बटनलाई दिन्छु म टेक्स्ट कलर कलर्स डट ग्रिन गरेँ भने कलर डट भयो, कलर्स डट ग्रिन गरेँ भने मेरो फर्स्टको बटनको कलर ग्रिन आयो। सो मैले अहिले यसरी टेक्स्ट कलर पास गरेँ भने चाहिँ जुन पास गरेको छु त्यो कुरा यहाँनिर आउने भयो। अहिले मैले फर्स्ट बटनमा चाहिँ टेक्स्ट कलर पास गरेँ, ग्रिन दिएको छु, सो ग्रिन यहाँनिर आयो। अब मेरो टेक्स्ट कलर चाहिँ यहाँनिर पास गर्दिनँ भन्दा नि हुन्छ, किनकि त्यो रिक्वायर्ड छैन। सो नगरेको केसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर पनि हाम्रो टेक्स्ट कलर भन्ने प्रोपर्टी त हुन्छ। सो गर्दिनँ भन्दा पनि हुन्छ। नगरेको केसमा चाहिँ के छ भन्दाखेरि हामीले यहाँनिर गरेन भने चाहिँ यसरी डिफल्ट कलर चाहिँ पास गरिदिएको छौँ कि। सो पास नगर्दाखेरि चाहिँ रेड कलर आउने भयो, पास गरेको केसमा चाहिँ जुन कलर पास गरेको छौँ त्यही कुरा यहाँनिर आउने भयो। यो कुरा बुझ्नुभयो। रियुजेबल विजेटमा केही कन्फ्युजन छ भने सोध्नु है, अनि यति ट्राई गर्नु त अहिले। केही कन्फ्युजन छ भने सोध्नु। यो भनेको होम स्क्रिन भयो, होम स्क्रिनको यो चाहिँ हाम्रो कमन बटन, यति ट्राई गर्नु त।
भ्याउनु भयो यदि अगाडि बढ्दा हुन्छ अब।
हुन्छ सर।
ओके, सो हामीले स्ट्रक्चर बनायौँ भनेपछि अब हामी एक्सपान्डेड र फ्लेक्सिबल हेरौँ है। त्यो भएपछि एक्सपान्डेड र फ्लेक्सिबल भइसकेपछि हामी एउटा युआई बनाउँछौँ अहिलेसम्म पढेको सबै विजेटहरू युज गरेर। त्यो भोलितिर हुन्छ। त्यसको लागि चाहिँ म एउटा छुट्टै प्रोजेक्ट बनाएँ ल, यसलाई काटिदिएँ। अहिले एउटा छुट्टै प्रोजेक्ट बनाउँछु। क्रिएट न्यू प्रोजेक्ट, एप्लिकेसन, डेस्कटपको डाट ट्युटोरियलमा यसको नाम दिन्छु एक्सपान्डेड फ्लेक्सिबल कन्सेप्ट भनेर दिएँ ल प्रोजेक्टको नाम। ओके गरिदिएँ। प्रोजेक्ट रेडी भयो। अनि म फर्स्टमा बेसिक कोड लेख्छु। सुरुमा भनेको मेन फङ्सन हुने भयो। मेन फङ्सनभित्र हाम्रो रन एप हुन्छ। यसमा हामीले कुन एप्लिकेसनलाई स्टार्ट गर्ने त्यो एउटा विजेट पास गर्नु पर्यो। जस्तै म my app भनेर दिन्छु। यसले हाम्रो एपलाई स्टार्ट गर्ने काम गर्छ। सो हाम्रो एउटा सुरुमा त स्टेटलेस विजेट बनाउनु पर्यो एसटिएल गरेर। यसको नाम दिनु पर्यो my app. यसलाई यहाँनिर स्क्याफोल्ड प्लेस होल्डर रिटर्न गरिरहेको छ, यहाँनिर रिटर्न गराउँछु मटेरियल एप। मटेरियल एपभित्र हाम्रो होममा भनेको हामीले फर्स्ट स्क्रिन कुन डिस्प्ले गराउने एपमा त्यो स्क्रिन पास गर्नु पर्यो। अहिले दिन्छु यहाँनिर होम स्क्रिन, होम स्क्रिन भनेर क्रिएट गरेँ। अनि त्यो होम स्क्रिन चाहिँ अहिले म यहीँनिर क्रिएट गरिदिन्छु। स्टेटलेस विजेट बनाउँछु होम स्क्रिन। यसमा हाम्रो केही डेटाहरू चेन्ज हुँदैन। सो स्टेटलेस विजेट बनाएँ एसटिएल गरेर, यसको नाम दिन्छु होम स्क्रिन। अनि यसलाई सिम्पली एउटा स्क्याफोल्ड रिटर्न गराइदिन्छु, एउटा स्क्रिन रिटर्न गराउँछु। ओके, अहिले यति गरेँ। अनि यसलाई रन गर्छु। होइन, एमुलेटरमा भन्दा पनि यसलाई क्रोममा रन गरौँ। एमुलेटरको ठाउँमा म यहाँनिर क्रोम चुज गर्छु अनि यसमा रन गरिदिन्छु। सो मेरो यो एप्लिकेसन क्रोममा रन भइसक्यो। अब के गर्छु भन्दाखेरि म सिम्पली यो ब्यानरलाई हटाइदिन्छु अहिले। त्यसको लागि मटेरियल एपभित्र Box show check mode banner हुन्छ, यसलाई म फल्स गरिदिन्छु। सेभ गरेँ भने यो ब्यानर हट्यो। सो हामीले एउटा फर्स्ट स्क्रिन यहाँनिर बिल्ड गरिसक्यौँ। सो अहिले होम स्क्रिन हाम्रो खाली छ, यहाँनिर स्क्याफोल्डमा हामीले केही पनि पास गरेका छैनौँ। अब के गर्छु भन्दाखेरि म स्क्याफोल्डभित्र बडीमा एउटा कोलम बनाउँछु। कोलम भनेपछि मेरो विजेट्सहरू भर्टिकली एरेन्ज हुने भयो। कोलममा चिल्ड्रेन हुन्छ, मल्टिपल विजेट्स लिन्छ। यहाँनिर के गर्छु, अहिले एउटा कन्टेनर बनाउँछु, एउटा बक्स बनाउँछु, त्यसको हाइट दिन्छु म 200 दिन्छु। कन्टेनरको कलर दिन्छु कलर्स डट रेड। यसलाई मैले सेभ गरेँ भने यहाँनिर कन्टेनर आयो। विथ नदिएको केसमा मेरो प्यारेन्टको विथ सबै लिने भयो। अहिले 100 दिन्छु ल, यो कन्टेनरलाई हाइट दिन्छु 100। अर्को पनि कन्टेनर बनाउँछु यो भित्र, कोलमभित्र अर्को कन्टेनर बनाउँछु, यसको हाइट पनि दिन्छु 100। अनि यसको कलर चाहिँ दिन्छु कलर्स डट ब्लू दिन्छु। सो मेरो कोलमभित्र दुईवटा कन्टेनर भयो। अर्को पनि एउटा कन्टेनर बनाउँछु, यसको हाइट पनि दिन्छु 100, कलर दिन्छु कलर्स डट ग्रिन दिन्छु ल। सो मेरो एउटा कोलम छ, कोलमभित्र तिनवटा कन्टेनर छ, red container, blue container, green container. So अब हामी एक्सपान्डेड भन्ने विजेट हेरौँ है। नर्मल एक्सपान्डेड भनेको चाहिँ हामीले यस्तै यो कोलम र रोभित्र युज हुन्छ। यसले चाहिँ ऱ्याप गर्यो भने के हुन्छ भन्दाखेरि हाम्रो यसले चाहिँ अब जुन कुरालाई ऱ्याप गरेको छ त्यसलाई चाहिँ अब सबै अभाइलेबल स्पेस जति चाहिँ फिल गर्नको लागि चाहिँ फोर्स गर्छ कि। कोलममा मैले कुनै कन्टेनरलाई ऱ्याप गरेँ भने एक्सपान्डेडले एक्सपान्डेडभित्र राखिदिएँ भने चाहिँ कोलमको मेन एक्सिसमा, भर्टिकल एक्सिसमा जति पनि अभाइलेबल स्पेस छ त्यो चाहिँ सबै फिल गर्नको लागि फोर्स गर्छ। जस्तै अहिले त मेरो कोलममा नर्मल कन्टेनरहरू मात्र छ तिनवटा। यो कन्टेनरले 100 हाइट लिइरहेको छ, यो कन्टेनरले पनि 100, यो कन्टेनरले पनि 100। सो अब मैले यसलाई ऱ्याप गरिदिएँ भने एक्सपान्डेडले सबैभन्दा तलको कन्टेनरलाई म ऱ्याप गर्छु एक्सपान्डेडले। कन्ट्रोल गरेँ, डट गरेँ, ऱ्याप विथ एक्सपान्डेड भन्ने अप्सन छ, आएन भने ऱ्याप विथ विजेट गर्ने, अनि यसको नाम दिनु पऱ्यो एक्सपान्डेड। सो अब मेरो एक्सपान्डेडभित्र यो कन्टेनर छ। अब म यसलाई सेभ गरेँ भने यो कन्टेनरले चाहिँ के गर्यो भन्दाखेरि मेरो कोलममा जति अभाइलेबल स्पेस छ त्यति सबै चाहिँ फिल गरिदियो कि। एक्सपान्डेडले चाहिँ मेरो यो कन्टेनरलाई भएको जति स्पेस चाहिँ सबै फिल गर भनेर चाहिँ फोर्स गर्यो। सो यो कन्टेनरले चाहिँ हाइट 100 हुँदा हुँदै पनि यसले चाहिँ सबै स्पेस चाहिँ फिल गरिदिन्छ कि कोलमको बिचमा। कोलम अथवा रोमा युज गरिन्छ यो चाहिँ नर्मली। अहिले यति ट्राई गर्नु सुरुमा, अरू पनि छ कुराहरू, अहिले यति भएन। एक्सपान्डेडले भनेको चाहिँ यो चाहिँ हाम्रो रो कोलममा युज हुन्छ। यसले चाहिँ ऱ्याप गर्यो भने चाहिँ जसलाई ऱ्याप गरेको छ त्यसलाई चाहिँ अभाइलेबल स्पेस जति चाहिँ फिल गर्नको लागि फोर्स गर्छ कि। एक्सपान्डेडले ऱ्याप नगरेको केसमा हाम्रो कन्टेनर यहाँसम्म मात्रै थियो, 100 मात्र हाइट थियो। एक्सपान्डेडले ऱ्याप गरिदिइसकेपछि तलको स्पेस जति सबै फिल गरिदियो। सुरुमा यो ट्राई गर्नु त।
ओके, ल अब एकछिन हेर्नु ल। सुरुमा भनेपछि यसलाई ऱ्याप गरिदियो भने मेरो सबै स्पेस फिल गर्यो। अब म के गर्छु, यसलाई पनि ऱ्याप गरिदिन्छु एक्सपान्डेडले। बिचको कन्टेनरलाई पनि म कन्ट्रोल डट गरेर एक्सपान्डेडले ऱ्याप गरिदिन्छु। अहिले के भइरहेछ, दुइटै कन्टेनरलाई मैले एक्सपान्डेडले ऱ्याप गरेँ भने चाहिँ दुइटैले मिलेर चाहिँ जति स्पेस छ त्यो कुरा चाहिँ फिल गर्छ, बाँकी रहेको स्पेस जति। अनि यिनीहरूले चाहिँ इक्वल हाइट लिन्छ कि, यसको हाइट पनि इक्वल छ, यसको हाइट पनि इक्वल छ। अब मैले यसलाई पनि ऱ्याप गरिदिएँ भने एक्सपान्डेडले, सो अब यिनीहरू तिनवटा मिलेर मेरो अभाइलेबल स्पेस चाहिँ सबै फिल गर्ने भयो। अनि यिनीहरूले चाहिँ इक्वल स्पेस लिइरहेको छ कि, यसले मानौँ 100 लिइरहेको छ, 300 लिइरहेको छ भने यसले पनि 300 लिन्छ, यसले पनि 300 लिन्छ। त्यसरी दुइटालाई एक्सपान्डेडले ऱ्याप गऱ्यौँ भने दुइटा मिलेर, दुइटा मात्रै मिलेर अभाइलेबल स्पेस फिल गर्छ, अनि त्यो दुइटाले इक्वल हाइट इक्वल स्पेस लिन्छ। तिनटालाई नै ऱ्याप गरिदियो भने तिनटैले मिलेर फिल गर्छ, यिनीहरू तिनटैले इक्वल स्पेस लिन्छ। एउटालाई मात्र गरिदियो भने एउटैले बाँकी रहेको स्पेस जति चाहिँ फिल गरिदिन्छ। यो चाहिँ हाम्रो रेस्पोन्सिभ बनाउने काम हुन्छ है। जस्तै अहिले के भइरहेछ भन्दाखेरि अहिले त्यति फिल गरिदियो, जस्तै मेरो स्क्रिन साइज सानो थियो अरे, यसरी सानो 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 हुँदाखेरि पनि यो चाहिँ रेस्पोन्सिभ हुन्छ कि, जति सानो बनाए पनि यसरी इक्वल स्पेस लिइरहेको छ। स्क्रिनको साइज यसरी सानो भए पनि स्पेस चाहिँ त्यति नै लिन्छ कि। स्क्रिनको साइज अनुसार यसरी एडजस्ट हुँदै जान्छ है। ल जस्तै अहिले म एउटा अर्को प्रोपर्टी भनेको एक्सपान्डेडभित्र हामीसँग फ्लेक्स भन्ने हुन्छ। जस्तै यो एक्सपान्डेडभित्र मैले हेरेँ भने एउटा फ्लेक्स भन्ने भन्छ। सो फ्लेक्स भनेको चाहिँ के हो भन्दाखेरि हामीले अब स्क्रिनको चाहिँ कति पोर्सन चाहिँ यो विजेटलाई दिने भन्ने कुरा हो कि। फ्लेक्समा भनेको डिफल्टमा भनेको 1 हुन्छ। सो अहिले सबै मैले एक्सपान्डेडमा फ्लेक्स प्रोभाइड गरिनँ भनेको डिफल्टमा यिनीहरूको फ्लेक्स भनेको 1 1 हुन्छ। सो सबैले यो स्क्रिनको चाहिँ एक एक पार्ट लिन्छ कि, एउटा स्क्रिनमा इक्वल इक्वल पार्टहरू लिन्छ तिनीहरूले। जस्तै अब म यसलाई फ्लेक्स यो एक्सपान्डेडमा फ्लेक्स गरिदिन्छु 2, अनि यिनीहरूको डिफल्टमा 1 हुन्छ। सो म त्यो लेखेर देखाइदिन्छु। जस्तै यसको फ्लेक्स गरिदिन्छु 1, यसको फ्लेक्स गरिदिन्छु 1। अब मैले सेभ गरेँ भने चाहिँ यसले चाहिँ स्क्रिनको एक पार्ट लिइरहेछ भने यसले चाहिँ दुई पार्ट लिन्छ कि। नर्मली भन्दाखेरि जस्तै यो दुइटाको चाहिँ यो डबल हुन्छ कि। जस्तै 4 भाग छ भने स्क्रिनको यसले एक भाग लिने भयो, यसले एक भाग लिने भयो, यसले चाहिँ दुई भाग लिन्छ। सो यो चाहिँ हाम्रो डबल हुन्छ दुइटाभन्दा। यसलाई मैले फ्लेक्स 3 गरेँ भने स्क्रिनको 5 भाग भयो भने यसले एक भाग लिन्छ, यसले एक भाग लिन्छ, यसले चाहिँ 3 भाग लिन्छ। अब मैले सेभ गरेँ भने यो चाहिँ ट्रिपल हुन्छ कि हाम्रो यो दुइटाभन्दा। जस्तै म सेकेन्डलाई गरिदिन्छु फ्लेक्स 2। सो मेरो स्क्रिनको 6 भाग छ भने यसले एक भाग लिन्छ, यसले एक भाग लिन्छ, यसले चाहिँ 3 भाग लिन्छ। अब सेभ गरेँ भने यसले 1 लियो भने यसको डबल हुने भयो यो, किनकि यसको फ्लेक्स 2 छ। यसको चाहिँ ट्रिपल हुन्छ यो, यसको फ्लेक्स 3 छ। 4 गऱ्यो भने यो यसरी चौबल हुने भयो। अब जस्तै सबैलाई 4 4 गऱ्यो भने ल मानिलिउँ यो स्क्रिनको 12 भाग छ भने यसले 4 भाग लिन्छ, यसले 4 भाग लिन्छ, यसले 4 भाग लिन्छ। त्यो भनेको इक्वल हो। सो यसरी इक्वल इक्वल आउँछ। डिफल्टमा चाहिँ हाम्रो 1 हुन्छ है फ्लेक्स।
सो स्क्रिनको कति पोर्सन दिने भन्ने कुरा चाहिँ फ्लेक्समा गएर दिन सकियो क्या। यो कुरा बुझ्नुभयो एक्सपान्डेड र फ्लेक्सको कुरा?
Yes sir.
यो ट्राई गर्नु त। अनि यो चाहिँ स्क्रिन साइज सँग एडजस्ट हुन्छ है, ठुलो भयो भने ठुलो छ, यसरी घटाउँदै गए पनि ओभरफ्लो चाहिँ हुँदैन क्या एक्सपान्डेड युज गर्दा। अहिले यति मात्र भइरहेछ, अझै सानो गरायो भने पनि 100 भन्दा जब यो कन्टेनरको हाइट 100 हुन्छ त्योभन्दा पनि सानो यो कन्टेनरलाई गरायो भने पनि ओभरफ्लोहरू केही चाहिँ हुँदैन क्या। यो चाहिँ स्क्रिन साइज अनुसार एडजस्ट हुन्छ है, ओभरफ्लो चाहिँ हुँदैन। ल अहिले यसलाई दिन्छु फ्लेक्स 2। भ्याउनु भयो यहाँसम्म?
भइसक्यो सर।
ओके, अहिले म ल एक्सपान्डेडलाई हटाइदिन्छु अथवा कमेन्ट आउट गरिदिन्छु अहिले यो तिनवटालाई। अनि यहाँनिर पनि सिम्पली एउटा तिनवटा कन्टेनर दिन्छु अहिले, यसको हाइट दिन्छु 400, कलर दिन्छु कलर्स डट रेड, यो नि कन्टेनर दिन्छु, हाइट दिन्छु 400, कलर दिन्छु कलर्स डट दुईवटा कन्टेनर छ, ल जस्तै 300 दिन्छ। अहिले ओभरफ्लो भइरहेछ किनकि मेरो हाइट बेसी भयो दुईवटा कन्टेनरको, त्यो दुईवटा कन्टेनर चाहिँ मेरो स्क्रिनमा अटेन, त्यसरी ओभरफ्लो आयो। 300 गऱ्यो भने अटिरहेछ। सो अहिले मेरो 300 300 छ दुईवटा कन्टेनर, त्यो यहाँनिर स्क्रिनमा अटिरहेछ। तर जस्तै मेरो स्क्रिनको साइज चाहिँ छोटो हुन्थ्यो भने, सानो हुन्थ्यो भने योभन्दा यति छ, यहाँसम्म पनि अटिरहेछ, यहाँसम्म पनि अटिरहेछ, दुईवटा कन्टेनरहरू अटिरहेछ। अब स्क्रिनको साइज योभन्दा सानो भयो भने अब चाहिँ यहाँनिर ओभरफ्लो भइरहेछ होइन। यसले मेरो 300 लिइरहेछ, यो कन्टेनरले पनि 300 लिइरहेछ, तर मेरो स्क्रिनको साइज चाहिँ इनफ छैन यो दुईवटा कन्टेनरलाई हटाउने। सो त्यो केसमा यसरी ओभरफ्लो भइरहेछ। जस्तै एउटा सोल्युसन भनेको त मैले अघि पनि भने एक्सपान्डेडले ऱ्याप गरे पनि यो कुरा रेस्पोन्सिभ हुन्छ है, स्क्रिन साइज अनुसार एडजस्ट हुन्छ। जस्तै यसलाई म ऱ्याप गरिदिन्छु एक्सपान्डेडले, यो गरेँ भने पनि यसरी ओभरफ्लो चाहिँ हुँदैन कि, अटेन भने पनि यसरी स्क्रिन साइज अनुसार एडजस्ट गरिदिन्छ। ठुलो छ ठिक छ, फिल गरिदियो, स्क्रिन साइज ठुलो हुँदाखेरि अभाइलेबल स्पेस छ भने फिल गरिदियो। स्क्रिन साइज सानो छ, कन्टेनर अथवा कुनै विजेट चाहिँ नअट्ने भयो भने ओभरफ्लो चाहिँ देखाउँदैन, त्यही अनुसार यो कन्टेनरलाई चाहिँ एडजस्ट गरिदिन्छ क्या। सो यसलाई रेस्पोन्सिभ बनाइदिन्छ भनौँ न। यो गर्दाखेरि पनि एडजस्ट भइरहेछ है। अहिले म हटाइदिन्छु एक्सपान्डेडलाई, रिमुभ this widget गरेर दुईवटा कन्टेनर छ। सो अर्को प्रोपर्टी भनेको यहाँनिर हामीसँग एक्सपान्डेड जस्तो एउटा फ्लेक्सिबल भन्ने विजेट हुन्छ है। त्यसले ऱ्याप गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि जस्तै म यसलाई ऱ्याप गरिदिन्छु फ्लेक्सिबलले, फ्लेक्सिबलले ऱ्याप गऱ्यो भने चाहिँ यसले चाहिँ आफ्नो चाइल्डलाई चाहिँ अभाइलेबल स्पेस चाहिँ जति पनि छ त्यो कुरा चाहिँ फिल गर भनेर फोर्स गर्दैन कि। फ्लेक्सिबलको केसमा जति चाहिन्छ त्यति स्पेस लिन दिन्छ, तर फिल गर भनेर चाहिँ फोर्स गर्दैन। सो अहिले यसलाई यति चाहिरहेको छ, यो कन्टेनरलाई यति मात्र लियो, यहाँ बाँकी रहेको स्पेस चाहिँ फिल गर भनेर फोर्स गरेन है। तर मैले यहाँनिर अघि फ्लेक्सिबल युज नगरेको केसमा के भइरहेको थियो, यो विजेट रिमुभ गरिदियो भने अब यहाँनिर कन्टेनरलाई मैले मेरो स्क्रिनको साइज चाहिँ सानो भएको केसमा चाहिँ यहाँनिर कन्टेनर नअटेको केसमा चाहिँ यो कन्टेनर एडजस्ट भइरहेको थिएन स्क्रिनको साइज अनुसार, सो यसरी ओभरफ्लो भइरहेको थियो। तर मैले यसलाई यो कन्टेनरलाई फ्लेक्सिबलले ऱ्याप गरिदिन्छु भने चाहिँ अब के हुन्छ, अब चाहिँ यसले यो कन्टेनरलाई चाहिँ सबै अभाइलेबल स्पेस चाहिँ फिल गर भनेर चाहिँ फोर्स गर्दैन, तर मेरो स्क्रिनको साइजको चाहिँ स्पेस चाहिँ कम भयो भने चाहिँ यसरी त्यसमा चाहिँ एडजस्ट हुने गरी यो कन्टेनरलाई फ्लेक्सिबल बनाइदिन्छ कि। अहिले यो कन्टेनरलाई यति स्पेस छ भने पनि सबै स्पेस फिल गर्न चाहिँ फोर्स गरेन, तर मेरो अभाइलेबल स्पेस चाहिँ कम छ भने चाहिँ सो त्यही अनुसार चाहिँ हामीले जुन कन्टेनरलाई फ्लेक्सिबलले ऱ्याप गरेका छौँ त्यो चाहिँ ओभरफ्लो हुँदैन कि, स्क्रिन साइज अनुसार यसरी एडजस्ट गरिरहेको छ, जति स्पेस छ त्यही अनुसार एडजस्ट गरिरहेको छ। सानो छ भने सानै हुने भयो, ठुलो छ भने ठुलो हुने भयो। ठुलो भएर अझै स्पेस बाँकी छ भने त्यो कुरालाई फिल चाहिँ गर्दैन, 300 भन्दा यसले बेसी चाहिँ लिँदैन कि, सानो भयो भने चाहिँ यसरी एडजस्ट गरिदिन्छ। अहिले चाहिँ यो ओभरफ्लो भइरहेछ किनकि हामीले यसलाई यो भनेको यो रेड कन्टेनरले कज गरेको ओभरफ्लो हो। यसलाई पनि मैले ऱ्याप गरिदिन्छु, फ्लेक्सिबलले ऱ्याप गरिदिएँ भने सो यसले पनि यसरी एडजस्ट गर्छ कि। यति भयो। स्पेस छ भने 300 300 नै हाइट लियो। अब मेरो स्क्रिनको स्पेस थोरै छ भने चाहिँ यसरी घट्दै घट्दै गयो भने चाहिँ स्क्रिनको साइज कम छ भने चाहिँ अहिले मेरो कन्टेनरको हाइट चाहिँ सानो भइरहेछ है, 300 छैन।
300 भन्दा सानो सानो भइरहेछ, स्क्रिन साइज अनुसार चाहिँ सानो हुँदैछ कि, यसरी फिट हुँदैछ, एडजस्ट हुँदैछ। सो फ्लेक्सिबलले चाहिँ स्पेस अभाइलेबल छ भने त्यो अकुपाई गर्नको लागि चाहिँ फोर्स गर्दैन आफ्नो चाइल्डलाई, तर स्पेस कम छ भने चाहिँ यसरी एडजस्ट गरिदिन्छ कि, रेस्पोन्सिभ बनाइदिन्छ। यसो भने फ्लेक्स हुन्छ है। फ्लेक्स भनेको अब कति पोर्सन दिने भन्ने कुरा भयो। जस्तै ल अहिले फ्लेक्स 2 दिन्छु, यो विजेटलाई म फ्लेक्स 2 दिएँ, यसलाई म फ्लेक्स दिन्छु 1, अनि मेरो स्क्रिनलाई यत्रो छ मानौँ, मेरो स्क्रिन यत्रो छ अरे, यसलाई सेभ गरेँ भने सो यो फ्लेक्स चाहिँ कुन बेला लाग्छ भन्दाखेरि अहिले त मेरो अभाइलेबल स्पेस छ, सो त्यो कुरा चाहिँ यहाँनिर अप्लाई भएन। अहिले मेरो कन्टेनरले 300 300 लिएर आएको छ दुइटैले। अब के गर्छु भन्दाखेरि मेरो जस्तै यो कन्टेनरलाई घटाउँछु, स्क्रिन साइज घट्यो भने यसरी स्पेस कम हुँदै गइसकेपछि स्पेस सानो भइसकेपछि यहाँनिर यसरी फ्लेक्स प्रोपर्टी लाग्छ कि स्पेस सानो हुँदाखेरि। अहिले यसले 2 पार्ट लिइरहेछ भने यसले 1 पार्ट लिइरहेछ, यसले डबल पार्ट लिइरहेछ यो कन्टेनरले। 2 2 गऱ्यो भने यहाँनिर इक्वल हुने भयो। यसलाई 3 दिन्छु भने यति आउने भयो। यसको फ्लेक्स 1 गरिदिन्छु, यसको 3 गरिदिन्छु भए यसले एक भाग लिन्छ भने यसले 3 भाग लिन्छ, यसको यो ट्रिपल भयो। फ्लेक्सिबलको कन्सेप्ट बुझ्नुभयो?
Yes sir.
यो ट्राई गर्नु ल, फ्लेक्सिबल चलाउनु अनि फ्लेक्स ट्राई गर्नु। यसो भनेको हामीसँग फ्लेक्स फिट भन्ने पनि हुन्छ, I think flex fit भन्ने हुन्छ। यसमा भनेको फ्लेक्सिबलमा डिफल्ट भनेको फ्लेक्स फिट डट लुज हुन्छ, यो भनेको हाम्रो डिफल्ट हो। यहाँ होभर गऱ्यो भने डिफल्टमा फ्लेक्स फिट डट लुज भइरहेको छ, flex fit dot loose apply भएको छ। यो गर्दाखेरि केही चेन्जेस हुँदैन अहिले, यो भनेको हाम्रो डिफल्ट भयो। फिटमा फ्लेक्स फिट डट लुज भनेको हाम्रो डिफल्ट हो। सो एक्ज्याक्टली अघि गरे जस्तै काम गर्ने भयो। एक भाग लियो, दुई भाग लियो। अर्को भनेको जस्तै फ्लेक्स फिट डट फिटमा चाहिँ हामीले फ्लेक्सिबलमा फ्लेक्स फिट डट टाइट गरिदियौँ भने चाहिँ अब मेरो यो फ्लेक्सिबल विजेटले ठ्याक्कै एक्सपान्डेडको जस्तै काम गर्छ कि। अब मैले यसलाई सेभ गरिदिएँ भने यसले चाहिँ मेरो अभाइलेबल स्पेस लिनलाई फोर्स गरिदियो कि। फ्लेक्स फिट डट टाइट गरिदियो भने मैले फ्लेक्सिबलमा यसले ठ्याक्कै एक्सपान्डेडको जस्तै काम गर्छ है, अभाइलेबल स्पेसलाई चाहिँ फिल गर्नको लागि फोर्स गरिदिन्छ कि। डिफल्टमा भनेको हाम्रो लुज नै हुन्छ है फ्लेक्सिबलमा। यो प्रोपर्टी चाहियो भने एक्सपान्डेड नै युज गर्दा भइहाल्यो, केही भएन। भ्याउनु भयो यति?
भयो सर।
ओके, जस्तै अब हामी एउटा एउटा हामीसँग साइज बक्स भन्ने विजेट पनि हुन्छ है फ्लटरमा। यो चाहिँ हामी नर्मली के गर्दा युज गर्छौँ भन्दाखेरि
स्पेसिङ।
स्पेसिङ दिन पनि भयो, अर्को भनेको कुनै पनि विजेटलाई हाइट र विड्थ दिनु पऱ्यो भने पनि युज गर्न सक्यो। जस्तै मलाई यो दुईवटा विजेटको बिचमा, यो कन्टेनर र यो कन्टेनरको बिचमा स्पेस चाहियो भने साइज बक्स युज गरेर दिन सक्यो। साइज बक्स गरेँ, अहिले के आइरहेको छैन किनकि हामीले यसलाई हाइट र विड्थ केही प्रोभाइड गरेको छैनौँ। साइज बक्स गरेँ, यसलाई हाइट दिन्छु म, कहाँ गरेँ मैले, साइज बक्सभित्र हेऱ्यो भने हाइट पनि हुन्छ विड्थ पनि हुन्छ। यसलाई मैले हाइट दिएँ भने 20को दिएँ भने सो हाम्रो यो र यसको बिचमा 20को स्पेसिङ आयो कि। जस्तै अहिले मैले यहाँनिर हाइट 20 दिएँ, सो 20को स्पेस आयो। विड्थ नदिएको केसमा चाहिँ विड्थ 0 हुन्छ है साइज बक्सको। एउटा सर्टेन लाइन जस्तो छ, यसलाई यो साइज बक्सले हाइट 20 लिएर आएको छ तर विड्थ चाहिँ अकुपाई गरेको छैन है। यसमा विड्थ भन्ने प्रोपर्टी पनि हुन्छ, अहिले दिइराख्नु परेन स्पेसिङको लागि चाहिँ, किनकि अहिले हामीले कोलममा अप्लाई गरिरहेको छौँ, सो हाइट दिनु पऱ्यो। 400 गऱ्यो भने 400को स्पेसिङ आयो यहाँनिर। साइज बक्स चाहिँ हामीले यसरी स्पेसिङ दिनको लागि पनि युज गर्न सके।
सर।
हजुर,
अनि लाइन पनि हुन्छ नि, लाइन पनि थप्न मिल्छ।
लाइन।
हजुर सर।
एउटा यो डिभाइडर भन्ने विजेट पनि हुन्छ क्या, नभए कन्टेनरबाटै बनाउँदा पनि भयो।
हजुर।
जस्तै यो डिभाइडर भन्ने विजेटमा यसरी लाइन आउँछ कि, यसमा पनि के के हुन्छ, कलर दिन पाएँ डिभाइडरमा कलर्स डट रेड गऱ्यो भने कलर रेड भयो, रेड कलरको लाइन आयो। अरू हाइट पनि छ, थिकनेस पनि छ, रेडियस पनि छ। हाइट दिन्छु 10को दिएँ भने ओके, यसको हाइट 10 भयो। 40 गऱ्यो भने यसले स्पेस चाहिँ बेसी लिन्छ। यसको थिकनेस बढाउनु पऱ्यो भने चाहिँ थिकनेसमा छ। डिभाइडर युज गर्न सक्यो त्यसको लागि। अर्को भनेको अहिले त यहाँनिर साइज बक्स दिएको छु कोलमको केसमा। अब म के गर्छु भन्दाखेरि एउटा मानौँ यहाँनिर हाम्रो रो छ अरे, अहिले फ्लेक्सिबल हटाइदिएँ अथवा सबैलाई कमेन्ट आउट गरिदिएँ यतिलाई। सो अहिले हामी रोभित्र छौँ। रोमा म दुईवटा कन्टेनर दिन्छु, एउटा कन्टेनर दिन्छु, यसको हाइट दिन्छु म 100, होइन 100तिर 50 दिन्छु, विड्थ दिन्छु 50, कलर दिन्छु कलर्स डट रेड। सो मेरो अहिले रोभित्र एउटा कन्टेनर छ, अर्को पनि कन्टेनर बनाउँछु, हाइट दिन्छु 50, विड्थ दिन्छु 50, कलर दिनु पर्यो कलर्स डट ग्रिन दिन्छु। सो अब म यसको बिचमा स्पेसिङ प्रोभाइड गर्छु साइज बक्स युज गरेर। साइज बक्स युज गर्छु, हाइट दिन्छु 20को। अहिले मैले सेभ गरेँ भने यहाँनिर किन स्पेस आएन दुइटाको बिचमा?
विथ चाहिँ विथ त मिल्दैन।
रो भनेपछि त अब हाम्रो साइज बक्सलाई हाइट 20 वाला साइज बक्स प्रोभाइड गऱ्यौँ। यसो बिचमा एउटा साइज बक्स छ मानौँ 20 भएको हाइटको, तर त्यसको विड्थ त केही लिइरहेको छैन नि त, विड्थ 0 भइसकेपछि यहाँनिर स्पेस त हुँदैन नि त होइन। सो रोको केसमा चाहिँ हामीले विड्थ दिनुपर्छ है। कोलमको केसमा भनेको भर्टिकल स्पेस लिनको लागि हाइट दिनु पऱ्यो, रोको केसमा चाहिँ होरिजोन्टल स्पेस दिनको लागि विड्थ दिनु पऱ्यो। विड्थ 20 दियो भने यहाँनिर स्पेस आयो। सो यहाँनिर एउटा 20 स्पेस लिने एउटा साइज बक्स छ, त्यसको हाइट चाहिँ अहिले 0 छ है डिफल्टमा। यसलाई म हाइट दिन्छु भन्दा पनि पायो। अहिले केही इम्प्याक्ट गरेन। अनि यसले चाहिँ अब हाम्रो विजेट्सहरूलाई साइज दिनको लागि पनि काम गर्छ कि कुनै एउटा हाइट र विड्थ प्रोभाइड गर्नु पऱ्यो भने। जस्तै ल मेरो एउटा कन्टेनर छ अरे, अथवा एउटा बटन युज गर्छु यहाँनिर रोमा, रो भन्दा नि कोलममै राखिदिन्छु। ल मेरो मानौँ यो कोलम छ, यसको तल एउटा एलिभेटेड बटन छ, प्रेस गर्दा केही पनि हुँदैन। चाइल्डमा दिन्छु म एउटा टेक्स्ट, प्रेस भनेर दिएँ। सो मेरो यहाँनिर एउटा एलिभेटेड बटन छ। सो यस्तो विजेटहरूलाई हामीले हाइट र विड्थ दिनु पऱ्यो भने पनि साइज बक्स युज गरेर गर्न पनि सक्यो क्या। जस्तै यसलाई म ऱ्याप गरिदिन्छु साइज बक्सले, ऱ्याप विथ विजेट गर्छु, साइज बक्स पनि छ, अथवा साइज बक्सभित्र म यो एलिभेटेड बटनलाई हालिदिन्छु, साइज बक्सले ऱ्याप गरिदिन्छु, सेभ गरेँ। केही प्रोभाइड नगरेको केसमा मेरो एलिभेटेड बटनकै हाइट र विड्थ लिने भयो। अब जस्तै साइज बक्समा हामीले यसरी हाइट र विड्थ प्रोभाइड गर्न मिल्थ्यो, यसलाई हाइट दिन्छु म 50को, विड्थ दिन्छु म 200को। सो यसरी यो बटनले पनि 50को हाइट लियो, 200को विड्थ लियो कि। सो साइज बक्स युज गरे पनि यसरी हाइट र विड्थ प्रोभाइड गर्न मिल्छ है आफ्नो चाइल्डलाई। विड्थ गरिदिन्छु 100 गऱ्यो भने बटन यत्रो भयो, 400 गऱ्यो भने विड्थ यत्रो लियो। यहाँसम्म केही कन्फ्युजन छ?
छैन सर।
ओके, यो ट्राई गर्नुभयो यति?
एकैछिन है सर।
ओके, भोलि चाहिँ हामी युआई बनाउँछौँ है। एउटा स्क्रिनको एउटा डिजाइन बनाउँछौँ।